पहिला
कति केजी भयो?
छ नि।
5।
5 के
5 किलो 200,
5।
कोहलपुर,
5 किलो 200,
कोहलपुर 6 नम्बर हो।
अस्ति नै एक महिना नपुग्दै जोखेको चाहिँ 4.5 केजी भएको थियो, अहिले ठिकै
हजुर।
मैले कति भने मैले 5 किलो
छ है।
5 किलो 200 छ।
200। ठिक छ।
उठ्नु छिटो। ल मिठी खाइदिनुहोस्, मिठी।
ल पहिला मेथी पापा खाने अनि
सुई लाउने होइन?
हो।
त्यहाँबाट मिठो छैन, मिठो छैन। ल
ए
यो खुवाउने बेला चाहिँ दुध खुवाउनु हुँदैन। भर्खर दुध खुवाएको थियो, दुध खुवायो भने चाहिँ कहिले यो मिठो हुँदैन नि त टेस्ट, अनि भमिट गरिदिन्छ कि बच्चाले।
ए। ए।
खानुहोस् खानुहोस्। ल ए फाल्न पाउनु नि, त्यो हातले छोइदिनु मन नपराएको न टेस्ट
ओइ ओइ ओइ,
खाने हौ,
खानुपर्छ सबै, कहाँ यसरी फाल्न पाइन्छ ल।
मिठो छ नि।
भिटामिन हो यो?
यो चाहिँ रोटा हो, इन्जेक्सनै हो।
इन्जेक्सन हो।
डायरिया, एन्टी डायरिया चाहिँ भाइरल डायरियाहरू नहोस् भनेर कि बच्चाहरूलाई।
अहिले दुइटा हो, अरू फेरि अर्को तेस्रो चाहिँ तिनवटा हो सुई?
तेस्रोमा होइन, अहिले 9 महिनामा हो तिनवटा त।
9 महिनामा हो तिनवटा चाहिँ। ए।
ओहो, मिठो छ,
पहिला चाहिँ 45 दिनमा तिनवटा थियो, अहिले चेन्ज भएको क्या सेड्युल।
मिठो छ, मिठो।
अब अहिले दुईवटा, सेकेन्डमा पनि दुईवटा, थर्डमा पनि दुईवटा, अनि फोर्थमा चाहिँ बल्ल तिनवटा हुन्छ कि।
अब जस्तो दुईवटा छ त यो होला नि।
हजुर खानु, अलिकति खाऊ, अलिकति खाऊ, अलिकति खाऊ, सुत्न पाइन्न।
सुतिसक्यो मान्छे।
ल अँ ल
ल चुस्दैछ पुरा। उठेपछि बुबु चाहिन्छ नि।
अँ निल्दियो त्यसरी। गुड। ल खाऊ खाऊ खाऊ। ल अँ
आमा चुसेको अझै
ऊ त्यही राखिदियो भने चुस्छ कि बरु।
मिठो छ।
अँ, त्यो राख्दैन, चुस्छ भने त।
ल खाऊ। ल
के बज्नु चोक हो टोल चाहिँ?
हजुर, बुद्ध चोक।
ल सबै खायो नि।
ए बुद्ध चोक।
भयो।
अँ खुवाउनु ल एकछिन, अब त्यहाँ मुखमा छ कि हेर्नु भने सर्पाउनु सक्छ।
म त बाहिर जान्छु।
अझ हाँसेको
हुन्छ भनेर बाहिर भाग्यो मम्मी त फेरि।
बच्चाको नाम के हो यो? के
डेजी हो।
डेजी।
डेजी?
अँ।
राइटपट्टि लफा खुवाउनु त
डे कि they?
D D D.
A day,
D.
Daisy,
DAISI हो क्या?
ओहो, निकाल्यो त अलिकति त।
डेजी है।
के हुँदैन निकालेर ल खुट्टामा खोलिदिनु त। आजको भ्याक्सिनले चाहिँ हल्का ज्वरो आउनु सक्छ बच्चालाई है, अलिक दुखाइ हुन्छ कि।
केही खुवाउनु पर्छ कि
धेरै गाह्रो भयो भने निको ड्रपमा लिएर जाने।
पहिले खुवाइदिनु पर्ला हौ।
पहिले होइन, पर्दैन पहिले त फेरि।
हामी फेरि अस्ति आएको, अलि मौसम फेरि चेन्ज पनि भएर हुन्छ कि भन्नुपर्ने है। कति दुख्ने होला।
ल यो दुख्ने नै हो यो भ्याक्सिन चाहिँ, तिनचोटिसम्म। ल यहाँ समाइदिनु त।
मैले दुख्नु रहेछ कि यो समाइदिनु न एकछिन।
अहिले लाउँदाखेरि भन्दा नि ल ट्याप्प घुँडामा समात्नु ल, लाउँदा भन्दा नि अब यसले।